तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने।
हेलो, नमस्ते सेवारो, मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज चाहिँ म यो बरगाछीमा आएको छु र यहाँ आज चाहिँ यहाँनिर पहिले फुल रोपिएको थियो र आज त्यही फुल चाहिँ अलिकति नभएर चाहिँ यहाँ सरसफाइ गरेर यहाँ फुल रोप्ने अनि यो एरिया र यो एरिया दुईवटा एरियामा चाहिँ फुल रोपेर यो जङ्गलको यो भित्रपट्टि यो तल्लो साइडमा चाहिँ आज वृक्षारोपण गर्ने भनिएको छ। र यहाँनिर मेयर साहब आइपुग्नु भएको छैन भने अन्य यो श्रमदाताहरू पनि आउने क्रममा हुनुहुन्छ भने कोही यहाँ श्रम गरिसक्नु भएको छ। र यहाँनिर हामीले देख्छौँ युनाइटेड डान्स एकाडेमी धरान सुनसरीले वृक्षारोपण कार्यक्रममा यहाँ सहभागी जनाउनु भएको छ र यहाँनिर युनाइटेड डान्स एकाडेमीको भाइ बहिनीहरू हामी देख्न सक्छौँ। अब यो रोडको यो छेउमा यहाँनिर नगर प्रहरी बिट छ। पहिले चाहिँ यहाँनिर गाडी रोकेर पार्किङ गरेर चाहिँ दिसा पिसाब गर्ने क्षेत्र थियो धेरै पहिले, तर अहिले चाहिँ यो जलाधार क्षेत्र भएकोले दिशामुक्त गर्नको लागि नगर प्रहरी बिट पनि राखिएको छ। यहाँनिर झार उखेलेको भन्दा पनि यहाँनिर चाहिँ सयपत्रीको यो बिउ राखेको रहेछ। यो सयपत्रीको बिउ चाहिँ उखेल्ने क्रममा हुँदो रहेछ।
अब त्यस्तो खास खास बिरुवा रोप्ने ठाउँहरू हामीसँग बाँकी त छैनन्, तैपनि केही ठाउँहरू छ भन्ने मलाई जानकारी छ। त्यसले गर्दा ती ठाउँहरूमा हामी जानेछौँ। र बनमारा है, बनमारा भनेको त्यो पछाडिको झाडी होइन, त्यो बनमारा र केही काँडा, ध्यान दिउँ है, सबैले ध्यान दिउँला। बनमारा र काँडा त्यसलाई हटाएर त्यसको ठाउँमा चाहिँ ठुल्ठुला वृक्ष हुने फलफुल प्रजातिका बिरुवाहरू हामीसँग यहाँ टन्नै छ, तपाईँहरूले पनि लिएर आउनुभएको रहेछ। ती कुराहरू हामी रोप्नेछौँ। अब सधैँ रोपिराखेको मान्छेलाई त केही जस्तो लाग्दैन होइन, तर फर्स्ट टाइम यदि पहिलोचोटि आउनुभएको यदि हो भने तपाईँहरूलाई हामीले केही कुराहरू अब त्यो फिल्डमै सिकाउँदा पनि हुन्छ। अगुवाई गर्ने अगुवा श्रमदाताहरूलाई म नअल्मलिनका लागि अनुरोध गर्न चाहन्छु। तपाईँहरूको भूमिका भनेको अरूलाई सिकाउने पनि हुन्छ। अब यो यस्तो कालो खालको प्लास्टिक छ होइन, यो कालो खालको प्लास्टिक हटाएर यो पुरिने गरी खाल्डो खनेर चाहिँ त्यहाँ हामी रोप्छौँ। हामीसँग केही औजारहरू छन् होइन, रडको टुक्रा, ध्यान दिउँ है, ध्यान दिउँ ल, ध्यान दिउँ है। रडको टुक्रा खन्ती बनाएर लिएका छौँ होइन। हामीसँग चाहिँ केही हँसियाहरू पनि छन्। ती औजारहरूलाई होइन हामी प्रयोग गर्छौँ र हातमै लिएर तपाईँको चाहिँ भरे फर्किने बेलामा यो खालको टी सर्ट लाउने मान्छेलाई दिँदा पनि हुन्छ, मलाई दिँदा पनि हुन्छ होइन, बुझाउँछौँ। कोही नानीहरू आउनुभएको छ, कोही होइन, कोही विभिन्न उबाट पनि आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक के अरे तपाईँको चाहिँ स्वागत गर्न चाहन्छु। तर हामीले प्रयोग गर्दै गरेको चाहिँ औजारहरू हामी जङ्गलमा छोडेर जाँदैनौँ, जङ्गलमा चाहिँ बिल्कुलै छोड्दैनौँ। प्रत्येक हप्ता हाम्रो चाहिँ नि खन्ती यो चाहिँ के केहरू हराइराखेको हुन्छ क्या। त्यसले गर्दाखेरि यसपालि चाहिँ त्यस्तो नहोस् भन्ने मेरो हार्दिक अनुरोध छ। र हामीले प्रयोग गरेको औजार बुझाएर मात्रै होइन, सम्बन्धित मान्छेलाई बुझाएर मात्रै हामी जान्छौँ। सबैले भरे अन्तिमसम्म श्रम गर्छ भन्ने छैन होइन, र कोही बिचमै छोडेर पनि जानु सक्नुहुन्छ। त्यसले गर्दाखेरि बिचमा छोडेर जानेहरूलाई चाहिँ मेरो भनाइ के छ भने त्यो चलाएको हतियार होइन, तपाईँको चाहिँ के भन्छ अरे खन्ती लगायतका विषय के अरे औजारहरू फर्काएर बुझाएर मात्रै जानुहोला। अनि हामीले यहाँनिर चाहिँ तपाईँको बिरुवा रोप्दाखेरि होइन, बिरुवा रोप्दाखेरि हटाउने क्रममा जङ्गलको रुखको बिरुवालाई चिन्ने मान्छेले मात्रै हतियार चलाउँछ है। हामी बनमारालाई मात्रै हटाउँछौँ, मसिनो बिरुवा काट्दैनौँ। त्यो चाहिँ वनको बिरुवालाई गोडमेल गरेको जस्तो पनि अभियान हो यो। यी भए हाम्रा चाहिँ केही काम गर्ने होइन, हाम्रा चाहिँ नियम जस्ता कुराहरू। अब हामी सबैले अब यताबाट एउटा समूह हुन्छ, एउटा समूह त्यहाँ पर पनि जानुपर्छ कि जस्तो लागेको छ है। अब यो हाम्रो इलाका त्यहाँभित्र छिरिसकेपछि कता कता हामी जान्छौँ त्यो पनि निर्ख्योल हुने नै छ। अगुवाई गर्ने साथीहरू नअल्मलिनु होला है। यो चिज छ। र यहाँनिर उपस्थित हुनुभएका हाम्रा मसिना नानीहरू, के हो त्यो युनाइटेड डान्स एकाडेमी, युनाइटेड डान्स एकाडेमीबाट आउनुहुने यो एकाडेमी सञ्चालक, व्यवस्थापक, अभिभावक लगायत सम्पूर्ण नानीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी एकछिन के अरे प्रसादजी एकछिन है, म यहीँबाट देख्छु। के अरे उता बेलबारीबाट आउनुभएको छ होइन, बेलबारीबाट आउनुभएको छ। के अरे याखा झन्डा सहित नै आउनुभएको छ होला। उहाँहरूको यो प्रारम्भिक कमिटी होला सायद, या के कमिटी हो, उहाँहरूलाई पनि हार्दिक तपाईँको चाहिँ धन्यवाद छ। र हामी सधैँभरिको तपाईँको चाहिँ नियमित श्रमदाताहरूलाई त म हृदयदेखि धन्यवाद दिइ नै रहेको छु। नलिँदा पनि हुन्छ होला अब त होइन, नलिँदा पनि हुन्छ होला। र हामीले यसरी चाहिँ नै यो हाम्रो जलाधार क्षेत्रमा होइन यस्ता यी खाली ठाउँहरू छन्, यस्ता खाली ठाउँमा चाहिँ वृक्षहरू हुन्, त्यस्तो रुखहरू होस् भन्ने हाम्रो तपाईँको चाहिँ नै कोसिस हो। र यसरी हामीले चाहिँ नै सामूहिक रूपमा श्रम गर्छौँ र यो देशलाई बनाउनका लागि केही गर्छौँ भन्ने चेतना हामी छर्छौँ। यहाँ सबैजनालाई तपाईँको चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। सदा चाहिँ हामी एउटा गीत गाउँछौँ, गीतबाट सुरु हुन्छ हाम्रो तपाईँको चाहिँ नि श्रमदान। हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सबैलाई आउँछ भन्दिनँ होइन, आउँछ भन्दिनँ, आधी उधीलाई चाहिँ आउँछ होला जस्तो लागेको छ होइन। जो जसलाई आउँछ यहाँहरूले पक्कै पनि गाउनु होला है। गीत गाउने हो। यो श्रमदान भनेको चाहिँ नि खालि बिरुवा रोप्ने मात्रै होइन, यो भनेको चाहिँ होइन गीत नृत्य लगायतका चाहिँ नि केही यसो रमाइलो पनि हुन्छ, फ्रेस मुड फ्रेस भन्छ नि, त्यो पनि हुने कुरा हो। र सबैलाई हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने गीत गाएर हाम्रो यो चाहिँ नि राष्ट्रगान जस्तै हो श्रमदानको होइन, चाहिँ नि सुरु गर्नका लागि सबैजनाले गाउनका लागि म अनुरोध गर्न चाहन्छु।
सुनिन्छ? सुनिँदैन होला। अलि अगाडि।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। गर्दै अरूलाई देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, हातेमालो गरौँ आजै सचाएर आफैलाई, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ, विदेशीले बचाउँदैनन् हाम्रो
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद छ। यहाँ बालबालिकाहरू आउनु भएको छ, ल्याउनु भएको छ। अभिभावकले बालबालिकालाई चाहिँ जस्ट अवलोकन गराउने हो है। ल भित्र त्यो के अरे तलतिर श्रम स्थलमा नल्याउनु होला, यहाँ अवलोकनहरू गराउने है। र यहाँहरू सबैजनालाई अब हार्दिक धन्यवाद दिँदै हामी श्रम स्थलतर्फ अगाडि बढ्छौँ। हाम्रो सन्तोष भाइले अगाडि बाटो कता हो देखाउनुहुन्छ, हामी त्यसतर्फ जान्छौँ। बिरुवाहरू यहाँ छन् होइन, यी बिरुवाहरूलाई पनि हातमा बोकेर लैजान्छौँ र बिरुवाहरू कता रोप्ने भन्ने बारेमा दिनेशजीले हामीलाई गाइड गर्नुहुनेछ। यहाँ सबैजनालाई हार्दिक धन्यवाद। दिनेशजी, प्लास्टिक बोकेको छ, त्यो गीत बन्द गरौँ, गीत बन्द गरौँ अहिले।
अनलाइन मिडियामा
बिस्तारै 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 बिस्तारै।
काम भइरहेछ। आवासीय जहाँ
यतापट्टि यहाँ नगर प्रहरी परिसरमा
परिसरमा
रडहरू यहाँ छ है, रड यहाँ छ, रड यहाँ छ, हतियार कता कता छ, पानीहरू पनि बोक्नु होला।
यो माहौल हेर्नुहोस्।
बिस्तारै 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 है, बिस्तारै।
कोही पनि साथीहरूलाई हल्का यसो छाला साला खुइलो भने यहाँ कन्ट्याक्ट गर्नु होला, यहाँ फर्स्ट एडको यहाँ मिल्छ तपाईँलाई। यसो छाला साला खुइलो भने यहाँ कन्ट्याक्ट गर्नु होला, तपाईँलाई फर्स्ट एड यहाँ छ है हजुरहरू।
यतापट्टि सुरु तोडफोड गर्ने काम भइसकेको देख्न सक्नुहुन्छ। अहिले सिमसिम पानी परिरहेछ, पर्न थालिसकेको छ।
नानीहरूलाई पढाइदिनु सबै ग्रुपै।
दर्शकबिन, अहिले यो हामी सर्दु जलाधार क्षेत्रको यो माथिल्लो बरगाछी एरियामा छौँ र यहाँनिर अहिले मेयर साहेबले ब्रिफिङ गरिसक्नु भएपछि अब यहाँनिर वृक्षारोपण गर्ने ठाउँतिर अब श्रमदाताहरू लाग्दै हुनुहुन्छ बिरुवाहरू बोकेर। र जुन अगाडिको यो ठाउँ छ, म तपाईँलाई थोरै जुम गरेर पनि देखाउँछु। यहाँनिर पनि सयपत्रीको फुल नर्सरी राखेको रहेछ र यो नर्सरीमा पनि फुलहरू अब बिरुवाहरू उखेलेर यहाँ पनि रोप्ने भन्ने खालको जानकारी आएको छ।
र यो जुन यो माथिल्लो क्षेत्र यहाँनिर पनि पहिले फुलहरू भएकोले यहाँ पनि फुलहरू लाउने। अनि यसको यो जुन बरगाछी यो टर्निङको तल्लो साइडमा चाहिँ यो जङ्गलको एरियामा चाहिँ वृक्षारोपण गर्ने भनेको छ र यहाँनिर त्यसको लागि यहाँ वनमारा फालफुलको लागि गरिसक्नु भएको छ भने यहाँ श्रमदाताहरू पनि बिरुवा बोकेर बिरुवा रोप्न एकदम तयार भएर अगाडि सर्नुभएको छ।
तपाईँ यता रोडको लेफ्ट साइड पनि जानुहोस् न केही साथीहरू, यता मात्रै नआउनु, तपाईँ यो साइडमा जानुहोस् त, अलिक लेफ्ट साइडमा जानु, लेफ्ट साइडपट्टि जानुहोस्। मिलन सर, उता मान्छेहरू जानु उता, उता सबै जानु।
तपाईँहरूले चलाउनु भएको औजार नउठाउनु होला, औजार नउठाउनु यहाँ मैले हेर्दैछु, छोडिहाल्दैछन्। पानी पिउँदैन, अहिले पाउँदैन।
चोटपटक लाग्यो भने यहाँ सम्पर्क गर्नु भन्नु।
यहाँ तपाईँहरूले काम गर्दाखेरि चोटपटक लाग्यो भने यहाँ हाम्रो के अरे ड्युटी पोस्ट छ, त्यहाँनिर चाहिँ सम्पर्क गर्नु होला। त्यहाँ त कस्तो स्वयंसेविका त्यहाँ हुनुहुन्छ। तपाईँहरू कता निस्किनु भएको हो? आमाहरू निस्किनु भएको अब?
नमस्ते। हो, के भयो त अनि?
तलबाट झर्छ होला, यताबाट उफ्री झरेर हुँदैन। अब छोडौँ, यता उफ्री झरेर हुँदैन, उताबाट जाउँ, यताबाट।
हो नि।
यता यता दिलमुनि त नजाउँ न, यतै ल्याउँ।
पानी तपाईँलाई चाहियो भने पानी आइपुगेको छ, पानी लिनु होला। पानी खाएर बोतल एक ठाउँमा राखिदिनु होला, प्लास्टिक एक ठाउँमा राख्नु होला। तपाईँहरूले प्रयोग गर्नुभएको औजार नभुलिदिनु होला भन्ने हाम्रो अनुरोध छ। पानी खाँदाखेरि सबै खत्तम सकिएर मात्रै त्यो बोतल फालिदिनु होला। आज यदि बोतल यहाँ फाल्नु हुँदैछ, त्यसो नगरिदिनु होला प्लिज।
भिर पाखाले छेक्दैन, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बनाउने।
पानी अलिक कम भयो कि क्या हो? पानी कम भयो। अब सकिन आँटिसक्यो। ल हात चलाइरहने होइन, नाचिन जाने।
छातीभरि देश बोकी पाखुरामा विश्वास, छातीभरि देश बोकी पाखुरामा विश्वास, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्पलाई। सम्राट हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बनाउने, तिमी नै हो यो देश बचाउने, तिमी नै हो।
बेलबारी किराँत आयोका टिम।
र सबैजनालाई धेरै धेरै धन्यवाद छ।
मास्टरको साथी सबै घर यतातिर रोप्ने एरिया छ।
हाम्रो श्रमदानमा हामी निरन्तर छौँ। अब यहाँनिर त्यो बिरुवाहरू टाकटुक रोपिसकेर मात्रै जानुपर्छ है।
माथिको सबै साथीहरू बोलाउनु, यो साइड पुरा छ खाली एरिया।
सबैजनालाई मेरो अनुरोध छ,
चौतिर झर्दिनु सबै साथीहरू।
सकेको काम गरिरहनुपर्छ। अब फेरि गीतहरू सुन्दै सुन्दै हामी चाहिँ नि होइन उ गर्छौँ। ल है, ल
यो देश बचाउने तिमी नै हो, यो देश बनाउने तिमी नै हो, यो देश बचाउने
हेलो।
होइन, यो फोटो खिच्दा चाहिँ भुलिन्छ क्या धेरै।
यो देश बचाउने।
ल आउनुहोस्,
यता पुरै।
हेलो, माथिको साथीहरू झर्नु सबै तलतिर।
माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज, के को लाज, के को लाज, माटो छुनु के को लाज, के को लाज, के को लाज, ढुङ्गा बोक्नु के को लाज। म त काम गरी खाने मान्छे, घाँटी खाने मान्छे परिन, दस नौ राखी आउने मान्छे म ठगी खाने परिन। म त काम गरी खाने मान्छे, चोरी खाने मान्छे परिन, दस पसिना बगाउँछु म लुटी खाने परिन।
दिलमुनि झरौँ न हामी, अब फाँके मान्छे चाहिँ तल झरौँ न, अब कोही नफाइदा
बनमारा है, बनमारा है काट्ने चाहिँ, अरू होइन है, बनमारा मात्रै काट्ने। ल सबैजनाले रमाइलो तरिकाले काम गर्नु होला। रमाइलो छ सबैले? ओहो भन्नु त एकचोटि। त्यो पारिपट्टि त्यो किचनदेखि उता जाने सबै यता आउनु, त्यहाँ पोरै रोपेको हो, त्यहाँ हुँदैन। अगुवाई गर्ने साथीहरू त्यो उता के गर्दैछ त्यहाँ, त्यो किचनमा बस्नेहरूले भन्नु त्यहाँ। ए शङ्कर भाइ त्यो यता यता, त्यहाँ होइन, त्यहाँ पोरै रोपेको है। यता यता सबै यता, सबै यता आउनु, सबै टाकटुक यता आउनु न। यहाँ गरिसक्यो छ काम, सबै यता आउनुहोस्, तपाईँहरू सबै यता आउनुहोस्।
आउनुहोस् आउनुहोस् यता। भाइ तपाईँको केस रोप्नुहोस् न, अब यहाँ चाहिँ खौरिदिन्छु।
तपाईँलाई म अहिले
गाडी आयो, गाडी